Happy Holi, happy Holi. यहाँ धेरै रमाइलो भइरहेछ रङ। ओहो ओहो ओहो, आम्मा, यो छ रमाइलो यार, यो छ रमाइलो एकदम। ओइ, ओइ। अहिले चाहिँ भव्य छ, भव्य छ, एकदम रमाइलो छ यो माहौल चाहिँ यहाँनिर। रमाइलो गर्ने क्रममा एकदमै रमाइलो छ यहाँनिर, आफ्नो तरिकाले रमाइलो गरिरहेको छ। यो माहौल यहाँ बवाल छ, बवाल माहौल छ गाइजहरू, बवाल छ, बवाल छ। सबै आफ्नो आफ्नै धुनमा छन्, सबैजनाले आफ्नो आफ्नो तरिकाले रङ लगाइरहेको छन् र म पनि एक्लै आएको छु है गाइज। माहौल तर मान्छेको भिड चाहिँ त्यति धेरै छैन है, त्यति धेरै भिड चाहिँ होइन। माहौल यस्तो छ यहाँ, रमाइलो छ, ल हेर्न सक्नुहुन्छ। ओहो हो ओहो हो ओहो, गजब गजब। ल हेर्नुहोस् यस्तो गजब माहौल छ यहाँ। यस रमाइलो छ, यस रमाइलो छ, रमाइलो छ। अहिले चाहिँ ठ्याक्कै म बसन्तपुर आइसकेँ, एकदम भिडभाड छ, हल्ला धेरै छ। कोही रङ किन्ने, कोही गोला फाल्ने, कोही के गर्ने होइन, चाहिँ एकदम धेरै छ भिडभाड, हेर्न सक्नुहुन्छ। कोही पानी फ्याँक्ने होइन, यस्तै छ, यस रमाइलो रमाइलो छ होइन। अब म चाहिँ एक्लै छु, ठिक छ, रमाइलो छ।
इन्द्रचोकतिर असनतिर जति भिड थिएन सबै भिड जति चाहिँ यता आएको रहेछ गाइजहरू होइन। र बसन्तपुर अगाडि छु म, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ओहो मान्छेको यति धेरै भिड छ, सबैजना हल्ला गर्नको लागि चाहिँ यहाँ आएका रहेछन्। अघि ठाउँमा जुन सुरुमा मैले भिडियो खिच्दै आएको थिएँ त्यो ठाउँमा चाहिँ भिड छैन, तर यता चाहिँ लास्टै भिड छ है गाइजहरू, एकदमै लास्टै भिड। आम्मो, यो ठाउँमा चाहिँ आफूलाई एकदमै सुरक्षित पार्नुपर्छ, आफन्तहरू साथीभाइहरूसँग चाहिँ यो ठाउँमा मजाले नहराउन् भन्नको लागि चाहिँ सँगै हिँड्नुपर्ने अवस्था रहेछ।
मान्छेको भिड
यो ठाउँमा चाहिँ भिड पनि एकदम धेरै छन् अनि माथि हेर्न सक्नुहुन्छ जुत्ता चप्पल मान्छेले फ्याँका फ्याँक गरिरहेका छन् र यो भिडमा हेर्न सक्नुहुन्छ हो हल्ला उति नै धेरै छ। यो बसन्तपुरको एरियामा मैले देखाइरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ उहाँ पर उयो पर पर पुरै जुत्ता चप्पल मान्छेहरूले फालिरहेका छन्, कसैले चस्माको खोल फालिरहेका छन्, कसैले जुत्ता फालिरहेका छन्, कसैले चप्पल फालिरहेका छन्। यो हुलदङ्गामा चाहिँ एकदमै चप्पल यतादेखि उता फाल्ने लगायतका कार्यहरू पनि यो ठाउँमा भएको हामीले देखिरहेका छौँ। एकदमै धेरै भिड पनि भइरहेको छ यो ठाउँमा। कसैले जुत्ता चप्पल फाल्ने, हो हल्ला गर्ने होइन, पानी छ्याप्ने लगायतका धेरै कार्य भइरहेका छन् भने कतै कतै चाहिँ अब विभिन्न पार्टीलाई लिएर गएर विरोध पनि गरिरहेका छन्, नारा जुलुस पनि गरिरहेका छन्। अब यो ठाउँमा होइन विरोध पार्टीका विभिन्न मन्त्रीहरूका चाहिँ विरोध पनि गरिरहेको हामीले अवस्था सुनिरहेका छौँ यो ठाउँमा।
यही पनि चल्छ यार। भाटा पनि।
के यार यस्तो यो? कसको टाउकोमा लाग्छ अहिले जुत्ताले? आम्मा, कस्तो जुत्ता फाल्यो।
देखिहाल्नुभयो सबैजनाले, म चाहिँ अहिले बसन्तपुरमा छु, जहाँ चाहिँ होलीको एकदमै माहौल रमाइलो छ र सबैजनालाई देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट कमेन्ट गर्दै हुनुहुन्छ, पक्कै पनि ठाउँ पनि हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र अन्य भिडियोहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र यतातिर बोतल फ्याल्ने, पानी लगाउने, रङ लगाउनेदेखि लिएर गएर जुत्ता चप्पल फाल्नेसम्म यो कार्यक्रम यहाँ भइरहेको छ। मान्छेको धेरै भिड, सबैजना मान्छे आफ्नै तालमा देख्न सक्नुहुन्छ। यो मठ मन्दिरमा पनि उत्तिकै मान्छेको भिड लागिरहेको छ। र आज म बसन्तपुरको चाहिँ यो पहाडी होलीको भिडियो देखाइरहेको छु हजुरलाई। बसन्तपुर एरियामा ल हेर्न सक्नुहुन्छ, यति धेरै मान्छेको भिड छ र मौसम पनि अलिकति धुम्म धुम्म हुँदैछ, पानी पर्ला पर्ला जस्तो अवस्था पनि छ। र यो ठाउँमा सबैजना मान्छे आफ्नै सुरमा रमाइलो गरिरहेका छन्, हेर्न सक्नुहुनेछ।
र यो ठाउँ हेर्ने भने एकदमै धेरै प्लास्टिकहरू फोहोरको ठाउँ पनि देख्न सकिन्छ, धेरै फोहोर पनि भइरहेको छ। हुन त मान्छे धेरै भएको हुनाले पनि जताततै रङका कलरका प्याकेटहरू, जताततै प्लास्टिकहरू देख्न सकिन्छ। तर हामी आशा गर्छौँ भोलि महानगरपालिकाले पक्कै पनि यसलाई सरसफाइ गरेर एकदमै राम्रो बनाउनेछ र हामी त्यही आशा गर्न सक्छौँ। र धेरै मान्छेको भिड यो ठाउँमा लागिरहेको छ र ल हेर्न सक्नुहुन्छ एकदम मजाले रङहरू पुरै उडिरहेको छ, मजाले रमाइलो गरिरहेका छन् यो ठाउँमा मानिसहरू। र होलीको सबैलाई धेरै धेरै शुभकामना। पहाडी होलीको भिडियो मैले देखाएँ, तराईतिर होली मनाउँदै हुनुहुन्छ भने पक्कै पनि सभ्य र भव्य भएर चाहिँ होली मनाउनु होला। यति भन्दै आजको लागि चाहिँ म बिदा चाहन्छु। नेक्स्ट भिडियोको साथमा आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। ह्याप्पी होली।